भन्सार कर्मचारी र सम्बन्धित व्यापारीहरूकै सेटिङमा अवैध रूपमा सामान नेपालभित्रै राजस्व छलीको धन्दा रोकिनुको साटो झन मौलाउँदै गएको छ। वीरगञ्ज भन्सार मार्फत भित्रिएका दुई ट्रक हार्डवेयर सामान प्रहरीले नियन्त्रणमा लिई राजस्व अनुसन्धान विभाग पथलैया स्थित क्षेत्रीय कार्यालयमा चेक जाँच गराउँदा 70% वस्तुको राजस्व नतिरेको फेला परेको हो। उक्त सामान फेला परेसँगै न्यून बिचकीकरण गरी सामान भित्र्याउने गरेको प्रमाण भेटिएको हो। 13,46,000 जरिवाना सहित 27 लाख रुपैयाँ धरौटी राखेर व्यवसायीले हार्डवेयरका सामान बोकेका ना 2 ख 9574 र ना 2 ख 6754 नम्बरको ट्रकबाट अवैध रूपमा सामान नेपाल भित्राएको राजस्व कार्यालयले जनाएको छ। सरकारले स्वदेशी उत्पादन भन्दै प्राथमिकताको सूचीमा राखेको जुत्ता चप्पलकै नामबाट सोही क्षेत्रका व्यवसायीहरूले नक्कली प्रमाण तयार गर्दै सस्तोमा नेपाल भित्र्याउँदै आएका छन्। नेपाली बजारमा नक्कली वस्तुहरूको आयात गरी उपभोक्ता ठगी हुँदै आएकोमा पछिल्लो समयमा ब्रान्डेड सामानको नाममा लुट नै मचाउँदै आएको पाइएको छ। इरेक तथा अन्य ब्रान्डका जुत्ता आयात तथा बिक्रीमा ठूलो मात्रामा राजस्व र भन्सार छली गर्दै आएको राजस्व कार्यालयले जनाएको छ। सो सामान रोशन मेहनसरिया अग्रवालले आयात गरेका थिए। उनले चीनमा बनेका इरेक, पिक तथा अन्य ब्रान्डका जुत्ता आयात गर्दा भन्सार तथा राजस्व छली ब्रान्डेड जुत्तामा अत्याधिक मूल्य राखी उपभोक्ता ठगी गर्दै आएका छन्। विगतमा साधारण जुत्ताको रूपमा 2 देखि 5 डलरमा भन्सार छल्दै आएका छन्। नेपाली व्यापारीहरूसँगको मिलेमतोमा अहिले प्रति जोर 17 रुपैयाँ नेपाली रुपैयाँमा भन्सारबाट जुत्ता चप्पल छुटाउँदै आएको भेटिएको छ। अन्य ब्रान्डका सामान बेच्ने व्यवसायीहरूले 17 रुपैयाँमा भन्सार गरेर जुत्ता चप्पल नेपाल भित्राएको जानकारीमा आएको बताएका छन्। भन्सार कर्मचारीहरूको मिलेमतोमा ब्रान्डेड जुत्ता चप्पल 17 रुपैयाँदेखि 560 रुपैयाँ प्रति जोर जुत्ताको मूल्य टिपाई कर छली गरेको पाइएको छ। बजारमा आएपछि सोही जुत्ता चप्पललाई न्यूनतम 5060 रुपैयाँमा बिक्री गर्दै आएको पाइएको छ।
फुटवेयर सेक्टरमा सामान्य चप्पलदेखि जुत्तासम्म सबै चाहिँ फुटवेयरमै छुट्ने भएको हुँदाखेरि सामान्य चप्पलहरू चाहिँ त्यो रेटमा छुटेका चाहिँ हुन सक्छन्। संस्थागत हिसाबमा केही सुनिने चाहिँ आएको छ है, यथार्थ हिसाबमा हामीले जानकारी पनि मागेका छौँ।
Reebok, Adidas, Fila, North Face, Nike जस्ता विश्व प्रख्यात ब्रान्डको वस्तु आयातमा राजस्व छली गरी सामान नेपाल भित्र्याउँदै करोडौं रुपैयाँ राजस्व छली गर्दै आएको तथ्य खुलेको हो। बिना भन्सार या न्यून बिलिङबाट सागर एन्ड साधना बिजनेस प्रणालीले उक्त ब्रान्डका 2 करोड 23 लाख रुपैयाँ मूल्य बराबरको जुत्ता राजस्व छली गरेको अनुमान छ। लेखा नम्बर 3026727430 भएको सागर एन्ड साधना बिजनेस प्रणालीले मेची भन्सार कार्यालयबाट ख्यातिप्राप्त ब्रान्डका जुत्तालाई सामान्य ब्रान्डका र अर्कै मालवस्तु भनी ठूलो परिमाणमा राजस्व चुहावट गरेको राजस्व अनुसन्धान विभागले जनाएको छ। लीलाबहादुर घिम्रे र गङ्गाबहादुर घिम्रे सञ्चालक रहेको सागर एन्ड साधना बिजनेस प्रणालीले उत्पत्तिको मुलुक इन्डोनेसिया, भियतनाम हुनुपर्नेमा चीनमा उत्पादन भएको देखाई राजस्व छली गर्दै आएको हो। क्यामेरामा सुमन निरौलाका साथ रोशन कार्कीको रिपोर्ट।